फाइनली फागुनेको धुरी हामी आइपुग्यौँ। हजुरको 4100 मिटरको हाइटमा छ फागुनेको धुरी। हामीले
चलिरहेछ हुरी, पुफाल बोकी भेटिन्छ कि कुनै चरी। शिरैमा शिरफुल, हातैमा हैन मायाको पिन्जराट, उडी जाउँ है मैना बेलमा खोतिरहेछ यामखार भिरै भिर भेटै होला मै खोट सिरेछ।
नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी फागुनेको धुरी चढ्न जाँदैछौँ। अहिले चाहिँ हामी पाखाथर भन्ने ठाउँमा छौँ ढोरपाटनको, होइन। फागुनेको धुरी जानलाई चाहिँ यहाँबाट हजुरको कम्तीमा पनि 5-6 घन्टाको वाकिङ डिस्टेन्समा पुगिन्छ, होइन। नेपथ्यले गीत गाउनुभएको थियो नि, फागुनेको धुरी चलिरहेछ हुरी भन्ने, त्यो डाँडामा चाहिँ आज हामी चढ्न जाँदैछौँ। हामी चाहिँ पाँचजना छौँ, होइन, मेरो हस्बेन्ड पनि होइसिन्छ। अनि पाँचजना चाहिँ हामी पुरै उकालो डाँडो, होइन, माथि देखाइछु त फागुनेको धुरी। हामी त्यो यो बाटो हुँदै, यो चाहिँ पाखाथर हुँदै, अनि त्यहाँ माथिबाट त्यो बाहिरको ठाउँलाई के भन्छ, त्यो बाहिर ठाउँमा चाहिँ माथिको डाँडो जुन देखाएको छ नि, यो डाँडो, त्यो डाँडो भएर अझै उतापट्टि गएर अनि खोइ गार्पा हुँदै जाने, होइन, हामी गार्पा हुँदै जाने हो। अनि हामी चाहिँ 7:30 बजी हिँड्यौँ, किनभने हामीलाई बिहान हिँड्नलाई एकदम चिसो पनि हुन्छ, त्यो शीत पसिरा हुन्छ, होइन। अनि बिहान यसो हिँड्नु पनि सकिँदैन। अनि 7:30 अनि आफ्नो बच्चालाई टाइम दिएर पनि आएको। अनि अब 7:30मा भनेपछि हामी 7, 8, 9, 10, 11, 12, 1 बजीतिर हामी माथि पुग्छौँ। अनि त्यहाँबाट हामी यसो फागुनेको धुरी चढेर फोटोसोटो खिचेर हामी फर्किन्छौँ। मेरो चाहिँ फर्स्ट टाइममा लाइफमै फर्स्ट एक्सपिरियन्स हो कि म यति धेरै वाकिङ डिस्टेन्स गर्दैछु, होइन। म हाइकिङ यस्तो ट्रेकिङ, म हाइकिङ पनि खासै गएको छैन, ट्रेकिङहरू पनि म गएकै छैन, होइन। तर मलाई च्यालेन्ज छ कि म हिँड्न सक्छु कि सक्दिनँ भन्ने है, किनभने मेरो सिजरिङ गरेको भए पनि हल्का दुख्छ नि त, अलि धेरै ट्राभल गऱ्यो भने। तर मलाई लाग्छ कि म हिँड्न सक्छु, म फागुनेको धुरी चढ्न सक्छु भन्ने मलाई आशा छ, होइन। म हजुरलाई फागुनेको धुरीहरू पनि देखाउँछु, अरू अरू भ्यू पनि देखाउँछु। अहिलेलाई चाहिँ अगाडिको भ्यूहरू देखाउँछु। यो चाहिँ पाखाथर।
यहाँ आउन, यहाँ। यहाँ टेक अनि त्यहाँ टेक जाउँ त। उता, उता नजाऊ, उता नजाऊ। उता नजाऊ, होइन, होइन।
हामी चाहिँ अब फागुनेको धुरी चढ्नलाई अलमोस्ट 25% बाटो चाहिँ हामी चढ्यौँ, होइन, गयौँ। यो चाहिँ हजुरको हामी तलबाट उकालो लाग्दाखेरि उकालो आयो, अनि तेस्रो बाटोहरू आइरहेछ, होइन। अनि यहाँ चाहिँ खोला छ पुरै, अनि खोला यति राम्रो खोला छ, यस्तो खोलाहरू कति धेरै छ कि बाटोमा हामीले पनि भेटेको थियो, होइन, अघि तल तलतिर पनि। तर हामी भिडियो चाहिँ गरिनँ मैले, किनभने अलिक सानो सानो खोलाहरू पनि थियो, होइन। अनि त्यो यहाँ चाहिँ ठुलो खोला छ, अनि हामी जानुपर्ने चाहिँ यहाँ ठिकै डाँडा चढेर हो। डर लाग्दो रहेछ, तर कस्तो अप्ठ्यारो रहेछ। अनि अनि अब हामी अझै पनि यो माथिको के भन्छ, यो जुन माथि बुकी पाटन छ होइन, बुकी पाटन पुग्न चाहिँ हजुरको अब हामी ठ्याक्कै 1.5 घन्टा लाग्छ। अनि त्यसपछि चाहिँ त्यो माथिको फाँट पुगिसकेपछि चाहिँ त्यसो बाटो लाग्छ। अहिले चाहिँ हामी फोटो पनि खिच्छौँ। ओके। वाउ, कस्तो दामी है।
यो डाँडाबाट चाहिँ झन् राम्रो देखिन्छ। अगाडि आऊ। ए भाइ, अगाडि आउनु। बुकीको यात्रा हाम्रो। सर र म्याम अगाडि होइसिन्छ, हामी चाहिँ यस्तो दामी डाँडा छ। ए, हाम्रो अर्को भाइहरू आउँदैछन् त्यहाँ तल, वार्डनको सर हुनुहुन्छ। ए, बादल कस्तो दामी देखा। शिरफुल शिरैमा, वनफुल बनैमा, शिरको फुल धौलागिरीमा। सर यता हेर्छ सर। आहा, यस्तो दामी है भिडियो सर। तलबाट आएको हामी।
आउँदै उभिएर गरेर भिडियो गरेर त कहाँ हुन्छ त, कहिले पुगिन्छ? हामी चाहिँ फागुनेको उकालो चढिरहेको छ, हामी बुकी पुग्न आँट्यो। हामी 60% चाहिँ ट्राभल गऱ्यौँ, 40% बाँकी छ। चिसोले मात्रै आउँछ। पुरै हुस्सुले छेकिदियो पारिपट्टि। ल।
आइपुग्यो, पुग्यो, पुग्यो म्याम, पुग्यो, पुग्यो लास्ट। म्यामलाई गाह्रो भइसक्यो। अँ, तातो पानी म्याम एकदम। ओ, देख्छ। के छ?
खासै नदेखिँदो रहेछ। ए, बन्द भइसकेको रहेछ नि त। फाइनल्ली हामी चाहिँ गार्पा लेक पुग्यौँ। कहाँबाट? ढोरपाटनबाट। अब यहाँबाट चाहिँ फागुने जान 2 घन्टा लाग्छ हिँडेर। अनि हामी गार्पा पुगेर यसरी खाना खाँदैछौँ। अहिले चाहिँ हजुरको ठ्याक्कै 10:54 भयो, 11 बज्न लाग्यो। हामी चाहिँ फ्राइड राइस लिएर आएको थियौँ। अनि यता हाम्रो श्रीमानज्यू होइसिन्छ। कस्तो मिठो छ भुटा भात? मिठो छ। अनि हजुरको यहाँबाट चाहिँ हिमाल देखिरहेको छ कि ठ्याक्कै पारिपट्टि, तर अहिले चाहिँ पुरै हुस्सुले ढाकिरहेको छ, त्यही भएर हामीले चाहिँ देखाएन। अब एकैछिन चाहिँ देखाइदियो। यहाँ पारि चाहिँ हिमाल छ। हामी चाहिँ एकछिन खाना खान्छौँ। अनि यसो अनि हामी फागुनेतिर लाग्छ फेरि। चिसो छ, लास्टै चिसो छ यहाँ। एकछिन भयो नि देखियो है हिमाल। हेलो हेलो भाइहरू, के छ खबर?
यो चाहिँ ठ्याक्कै यहाँ चाहिँ हिमाल देखिन्थ्यो, अहिले चाहिँ हुस्सु लागेर पुरै ब्लक छ, चिसो तर यहाँ। आम्मामामा, सबै खुल्यो।
उतो खोज्छ नि, उतो खोज, उतो खोजमा तल झरेपछि फागुने आइहाल्छ।
ए हिमाल हिमाल हिमाल, बाप रे बाप बाप बाप।
हुन्छ।
हिमाल हेर्दै हामी चाहिँ खाइरहेको छौँ। कस्तो दामी हो। अब यो घाम त्यहाँ पस्यो भने खुल्छ क्या सबै। मेरो चाहिँ हिमाल आइरहेको छ, मलाई देखाउनु पर्दैन, हिमाल देखाउँछ बरु। मेरो चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स, यति नजिकबाट म हिमाल पनि देखाएको थिएन। मौसम चाहिँ अलिक खुले होइन, कुहिरो खेलिरहेछ पुरै, तर पनि देखिरहेछ। हामी एकछिन यहाँ होल्ड हुनुपर्छ होला है। अँ गजब है। आम्मामामामामा, सबै खुल्यो। आइस आइस आइस, त्यो लिएर आइस न, आइस न, आइस। बाफ्रे बाप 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 बाप। ओ यता पनि, यता पनि। सबै खुल्यो, सबै खुल्यो।
राम्रो भिडियो
त्यसो भए ठाउँबाट ल। माइको।
दिलमा निगाली गाझे सम्झे हाय मतलौ झम्के झम्के साँझैमा तकसेर गमछामा बसौला ढोरपाटनमा घर गरौला।
अब हामी चाहिँ गाड्पा लेक चढेर फागुने धुरीतिर जाँदैछौँ। यहाँ हुस्सु लागेर बाटो पनि देखिरहेको छैन। फागुने जानलाई हामी ओह्रालो झरेर उकालो गएर तेर्सो जानुपर्छ होइन। हुस्सुले डमक्कै केही पनि देखिँदैन, अगाडिको यी अलिकति बाटो देखिन्छ, त्यसपछि केही देखिँदैन। हुस्सु मुनि हामी बादल मुनि के भन्छ कुहिरो मुनि हामी हिँडिरहेछौँ। यो चाहिँ मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो, मैले हिमाल पनि देखेँ होइन। अब यति यस्तो यस्तो भिडियो हालेपछि मेरो च्यानल पनि मोनिटाइज किन नहोला। यस्तो त्यस्तो के हजुरको यो हात यस्तो छ कि रातो है कक्रेर होइन। बाटो चाहिँ हामीले बिर्स्यो जस्तो लाग्यो, बाटो बिर्स्यो हो। यस्तो कुहिरो। खुल्यो मौसम खुल्यो। बाहा कस्तो दामी हिमाल। मेरो भिडियो कसरी गर्दिनँ यार। चुरे हिमाल। यसरी छरपष्ट भएर हिँडिरहन्, म भिडियो गर्दैछु। पहाडी पारी हिमाल पनि देखिरहेछ।
उता गएपछि हिमाल देखिन्छ कि देखिन्न? देखिन्छ। हिमाल। Hold, hold. क्या वेदर खुल्यो है अहिले चाहिँ, घाम लागेन। यो पारि चाहिँ हजुरले हिमाल देख्न सक्नुहुन्छ, चुरे हिमाल हो, चुरेन हिमाल। अनि ल्यान्डस्केप हेर्नुहोस् त हजुरहरूले, कति दामी छ बाफ रे बाफ, यस्तो दामी छ कि म होइन यति इन्जोय गरिरहेको छु, यति इन्जोय गरिरहेको छु कि सबै थकानहरू सबै मेटिएको छ कि मेरो। अनि पछि पछि हाम्रो पछि पछि कुहिरो पनि आइरह साथी। बाफ्रे, यस्तो दामी देखिन्छ कि हिमाल होइन हजुर, कुरै नगरौँ कि हजुर। हिमालको अगाडिपट्टि यो चाहिँ हजुरको बुकी पाटन हो हजुर। हिँड्न चाहिँ गाह्रो छ, गाह्रो छ, उकालो छ। हामीले चाहिँ खासमा हुस्सुले अघि बाटै देखेन क्या, अनि बाटो हुस्सुले गर्दाखेरि बाटो नदेखेपछि हामी तल आएछौँ क्या, अनि हामी माथि चढिरहेको छौँ। अनि अब यहाँ चाहिँ हजुरको हो स्प्रिङ सिजनमा यति धेरै बुकीहरू फुल्छ क्या सबै। अहिले चाहिँ छैन बुकीहरू, सबै सुकिसकेको छ होइन। यो हिमाल कुरै नगरौँ हजुर, यति दामी छ कि कुरै नगरौँ।
जम्छ क्या त्यो।
के? यो चाहिँ हजुरको बुकी पाटन है, हामी बुकी पाटनमा आइपुग्यौँ। हावा चलिरहेछ, हावा चलिरहेछ, यता हिमाल देखि नै रहेछ होइन। यता चाहिँ अलिकति यतापट्टि चाहिँ हुस्सु खेलिरहेछ, यतापट्टि चाहिँ मौसम खुलिरहेछ। यो क्यामेरामा खासै राम्रो आउँदैन कि भिडियो, जस्तो होइन हो, जस्तो नाङ्गो आँखाले देखिन्छ नि त्यस्तो क्यामेरामा आउँदैन क्या, त्यही पनि यहीँ आएर घुम्नुपर्छ।
अघि त्यही नजिक देखिन्छ त्यो बिचमा।
अहिले पनि हामी यहाँ के भन्छ बुकी पाटनमा छौँ। यो चाहिँ हामी जाँदैछौँ, फागुनेको धुरी जाँदैछौँ, अझै पुगेका छैनौँ होइन। अनि यस्तो साइडमा पारिपट्टि हिमाल देखिरहेको छ कि, अनि त्यो चाहिँ चुरेन हिमाल, अनि अर्को के हिमाल रे, पुथा हिमालहरू देखिरहेछ। यस्तो राम्रो देखाएको छ कि वेदर आज फेरि यस्तो राम्रो खुलाएको छ होइन। अनि हुन्छ नि त्यो स्वर्ग पनि यस्तो छैन होला जस्तो भन्ने भएको छ क्या, म यहीँ हराइरहेको छु कि।
मेरो त्यो फर्स्ट टाइम लाइफ टाइमको एक्सपिरियन्स हो होइन, because of my husband म यहाँ आएँ। त्यसको लागि चाहिँ म एकदम धेरै खुसी छु। म कहिले त्यो म सोचेको थिइनँ, म फागुनेको धुरी मैले सुनेको थिएँ होइन, के भन्छ ए नेपथ्यको गीत सुनेको थिएँ, तर म फागुनेको धुरी चढ्छु होला जस्तो मलाई लागेको थिएन। चढेँ पनि होइन, वेदरले साथ दिन्न, वेदरले साथ दिन्न भन्थेँ अघि उकालो चढ्दाखेरि होइन, पुरै हुस्सुले कभरेज गराएको थियो। तर अहिले चाहिँ यो साइडमा चाहिँ पुरै वेदर खुला छ क्या। अनि यहाँदेखि पारि पुरै पाटन हो, यहाँ बुकी फुल्ने, अनि त्यसपछि भेडा घोडाहरू चढ्ने कुरै नगरौँ न यहाँ त। फाइनली हामी चाहिँ फागुनेको धुरी पुग्यौँ। अब त्यो पारि म चाहिँ मैले देखाइहालेँ हजुरहरूलाई। यो चाहिँ फागुनेको धुरी हो। अब हामी लगभग 10 मिनट पुग्यो हिँड्यो भने चाहिँ त्यो फागुनेको धुरी लेखा बोर्डमा चाहिँ पुग्छौँ। ल भाइ, तपाईँ पनि देखाउनु त। खासै फागुनेको धुरी चाहिँ त्यो हो, जहाँ बोर्ड जस्तो देखाएको छ नि, घर जस्तो, त्यो चाहिँ फागुनेको धुरी हो। हामी चाहिँ 7:30 हिँडेको, अहिले चाहिँ हामी परेको चाहिँ अल्मलिँदै अल्मलिँदै आउँदाखेरि 2 बज्यो। 7, 8, 9, 10, 11, 12, 1, 2, 7 घन्टा लाग्यो। हामी 7 घन्टा हिँडेर चाहिँ फागुनेको धुरी आइपुग्यौँ। अनि बादलहरू खेलिरहेछ होइन, अनि यस्तो हावा चल्छ होइन, नेपथ्यको गीतै छ नि त, फागुनेको धुरी चलिरहेछ हुरी भन्ने गीतै छ। अनि यस्तो हावा चल्छ कि कुरै नगरौँ क्या, पुरा सिरिरिरिरिरि। अहिले चाहिँ अलिकति हामी खाल्टोमा आएको भएर चाहिँ अलिकति हावा चल्यो होइन, अन्त भन्दा यस्तो डेन्जर हावा चल्छ हजुरको। यहाँ चाहिँ यो जति पनि देख्नु भएको छ नि, यो के भन्छ यो फाँटहरू, यहाँ पनि पछि बर्खा बुकी फुल्किने हरियाली भएर होइन, अनि भेडाहरू यति धेरै हुन्छन् रे क्या, बथानै हुन्छन् रे क्या। यो फाँट त पुरै भेडाको बथानले पुरै ढाकिया हुन्छ अरे क्या। म त आएको छैन होइन, स्प्रिङमा आउनु भनेको चाहिँ भनेको चाहिँ छु, तर मिलिराखेको चाहिँ छैन। तर अब आयो भने चाहिँ यस्तो दामी इन्जोय हुन्छ होइन। हामी अघि तल गार्फाको उकालो चढ्दाखेरि चाहिँ मलाई कस्तो गाह्रो भएको थियो, अनि अहिले चाहिँ म एकदम धेरै कम्फोर्टेबल फिल गरिरहेको छु, किनभने बुकीपाटनबाट यता आउनु बाटो तेस्रो तेस्रो छ होइन, एउटा ट्रेकिङको लागि रुट चाहिँ सजिलो छ हजुरको। यता ठाडै उकालो आउनलाई मलाई यस्तो दामी छ कि होइन, जता हेऱ्यो त्यतै राम्रो छ कि, जता हेऱ्यो त्यतै राम्रो छ होइन। कता चाहिँ हेर्ने कि आँखाले कता चाहिँ भ्याउने भन्नुहुन्छ कि। यो हजुरको के हुन्छ भन्दाखेरि यो अहिले आएर यत्तिकै हेर्नु र फोनमा भिडियोहरू हेर्नु र आफै आएर चाहिँ यहाँ भिडियो फोटो खिच्नु, यहाँनिर आएर नेचरसँग रमाउनुमा धेरै नै फरक छ कि, यस्तो दामी छ कि कुरै नगरौँ। फाइनली फागुनेको धुरी हामी आइपुग्यौँ। हजुरको 4100 मिटरको हाइटमा छ फागुनेको धुरी। हामीले अलमोस्ट 7 घन्टा ट्राभल गरेर हामी फागुनेको धुरी आइपुग्यौँ। हजुरको फागुनेको धुरी आइसकिसकेपछि चाहिँ चिसो हावा खाने हो यहाँको चाहिँ होइन, चिसो हावा खाने अनि हिमाल हेर्ने, पछाडिको कति धेरै हिमालहरू छ, राम्रो राम्रो हिमाल छ। अनि चिसो हावा खाने, नेपथ्यमा गीत छ नि, फागुनेको धुरी चलिरहेछ धुरी भन्ने होइन, जस्तै यस्तो हावा चल्छ, यस्तो हावा चल्छ होइन। मैले चाहिँ ठुलै अचिभमेन्ट गरेँ होइन, म यस्तो हाइटमा पनि आएको थिएन, म यति धेरै ट्राभल पनि गरेको थिएन, यो फर्स्ट टाइम हो मेरो है। अनि मलाई सपना जस्तो लागिरहेछ क्या फागुनेको धुरी आउँदाखेरि चाहिँ। मलाई एकदम ठुलो सपना थियो, म फागुनेको धुरी जान्छु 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 भन्ने थियो, आज चाहिँ मैले पुरा गरेँ।
फागुनेको धुरीमा हामी यसरी ड्राई पिकनिक गरिरहेछौँ।
यहाँ हेर्छ त।
ए, यो जुठो हाल्छु कि मैले।
हुन्छ, हाल्दिनँ।
त्यो होइन।
यसबाट, यसबाट। अब धुनु पर्ला है। पानी।
कति बज्यो हौ?
2:30 बज्यो।
2:30 भइसक्यो नि लगभग। 2:30 भइ नै सक्यो।
2:30 सक्यो।
5 बजे अँध्यारो हुन्छ है?
5:30।
5:30 बज्यो।
पट्टापट्टि हिँड्नुपर्छ।
बोल्न।
यहाँ चाहिँ बिस्कुट नखाले हुन्थ्यो। ठिक छ, ठिक छ, खानु।
त्यो भोलि अलिक ठुलो आउनु न। भोलि पनि ठुलो।
सम्झे हाय मतलौ झम्के झम्के साँझैमा तकसेरा झरौला दमछनमा बसौला ढोरपाटनमा घर जम गरौला तकसेरा झरौला दमछनमा बसौला ढोरपाटनमा घर जम गरौला।
भयो, जाऊँ।
छोरीलाई
क्रिकेट सम्बन्धी न्युज हेर्न।
फेरि एउटा गीत सुनिहालौँ।
रहेछ हुरी फुफाल बोकी भेटिन्छ कि कुनै चरी। सिरैमा शिरफुल हातैमा होइन मायाको पिन्जराट उडी जाउँ है मैना। बेलमा खोती रहेछ यामखार भिरै भिर भेटै होला मै खोट सिरै। बेलमा खोती रहेछ यामखार भिरै भिर भेटै होला मै खोट सिरै। शिरफुल सिरैमा बनफुल बनैमा यो फुल दौला सिरीमा। शिरफुल सिरैमा बनफुल बनैमा यो फुल दौला सिरीमा।
कस्तो यस्तो उकालोमा चढ्या होला बदमास। हिँड्नु नि आफू पनि घोडा सँगसँगै। घोडालाई चाहिँ गाह्रो हुँदैन र भने।
किन कराएको अर्काबाट सुरुमा के पाउँछ?
त्यही भने।